अलराइट गाइज, आज चाहिँ हामीसँग रहेको छ बजाजको पल्सर 150 एन्ड बजाजको NS 125 त। सो यो दुईवटा बाइकको चाहिँ एकदम साइड बाई साइड कम्पेयर गरेर एउटा भिडियो ल्याइदिनु पऱ्यो भनेर साथीहरूले निकै नै रिक्वेस्ट गर्नुभएको थियो र हजुरहरूको डिमान्ड अनुसार म चाहिँ आइसकेँ हाम्रो एनके मोटर्स भरतपुरमा है त। सो आजको भिडियोमा चाहिँ हामी यो दुईवटा बाइकको चाहिँ एकदम कम्पेयर गर्नेछौँ र यदि तपाईँहरू पनि बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो भरतपुर रहेको एनके मोटर्स बजाजको सोरुममा चाहिँ भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनुहुनेछ त। र एकचोटि लुक्सहरूको कुरा गरौँ अनि त्यसपछि प्राइसहरू अनि अरू के के कुराको डिफ्रेन्स छ त्यो कुरा गरौँ है त। सो NS 125 यो चाहिँ तपाईँको डिट्टो NS 200को डिजाइन आउँछ है। सो यदि तपाईँलाई NS 200 मनपर्छ नि, you gonna love this bike है त। र यसमा तपाईँले देख्नुभयो होला स्प्लिट सिट आउँछ होइन, लुक्सहरू यस्तो छ। र पल्सर योभन्दा चाहिँ यो अलिकति बिग एन्ड बल्की हो कि जस्तो फिल चाहिँ आइरहेको छ त। र यो हाम्रो लेजेन्डरी बाइक पल्सर 150, यसको लुक्समा त्यस्तो खासै केही अपडेट आएको छैन। अहिले 2026मा यो नयाँ ग्राफिक्स आएको छ र graphics wise this one all little bit eye catching रहेको छ है त। सो यस्तो रहेको छ है त, सिङ्गल सिट आउँछ यसमा चाहिँ र दुइटामा तपाईँलाई BS6 FI engine आउँछ है र दुइटामा तपाईँलाई ABS brake पनि दिएको छ, दुइटामा तपाईँलाई किक स्टार्ट दिन्छ है त। र एकचोटि अब प्राइसको कुरा गर्ने हो भने डेफिनेटली हाम्रो यो 150 150 सिसीको बाइक चाहिँ तपाईँलाई 3,55,900 पर्छ भने यो तपाईँलाई 125 सिसीको बाइक हाम्रो यो चाहिँ तपाईँको 3,29,900 पर्छ है त। सो प्राइस वाइज त्यो चाहिँ हाम्रो चाहिँ योभन्दा चाहिँ 26,000 सस्तो रहेको छ है त। र हेडलाइटको कुरा गर्ने भने दुइटामा तपाईँलाई होइन अलिकति डिफ्रेन्स हेडलाइट आउँछ, बट LED setup आउँछ होइन, लाइटहरू LED, indicator LED। यसको चाहिँ यो साइड इन्डिकेटर चाहिँ एलइडीमा आउँदैन, हेलोजन आउँछ, बट यसको पनि तपाईँको चाहिँ डिट्टो NS 200को हेडलाइट दिएको छ है त। सो नो डाउट यो चाहिँ अलिकति स्लिक हेडलाइट आउँछ नि, यो चाहिँ अलिकति भद्दा अलिकति बिग टाइपको फिल आउँछ है त। र दुइटामा तपाईँलाई टेलिस्कोप सस्पेन्सन दिन्छ र दुइटामा तपाईँलाई चाहिँ ABS brake दिन्छ है त। पछाडि तपाईँलाई ड्रम ब्रेक, अगाडि ABS brake दिन्छ। र यसमा चाहिँ तपाईँलाई 80 सेक्सनको टायर आउँछ नि, त्यसमा तपाईँलाई चाहिँ यसमा पनि तपाईँलाई चाहिँ 90 सेक्सनको टायर आउँछ है। सो यसको टायर चाहिँ अलिकति ठुलो छ होइन, र प्लस यसको चाहिँ यो फ्रन्ट मडगार्ड अलिकति तपाईँको यो कार्बन फाइबरको टेक्स्चरमा दिनु भएर this one looks little bit nice है। र यो पनि तपाईँको चाहिँ डुअल टोनमा फिनिस छ, carbon fibre texture plus shining है त। सो दुइटैमा तपाईँको चाहिँ कुनै पनि डिफ्रेन्स रहेको छैन र दुइटै तपाईँको ट्युबलेस टायर रहेको छ है त। र मेन अर्को डिफ्रेन्स भनेको अफकोर्स इन्जिनमा रहेको छ। यसमा तपाईँलाई 125 सिसीको इन्जिन आउँछ, किक स्टार्ट आउँछ र बाई the यो चाहिँ तपाईँको चाहिँ BS6 FI OBD2 वाला इन्जिन है, लेटेस्ट इन्जिन हो। र यसले तपाईँलाई लगभग लगभग 12 PS को पावर निकालेर दिन्छ र तपाईँलाई चाहिँ 11 न्युटन मिटरको टर्क निकालेर दिन्छ। यो बाइक पनि तपाईँले आरामसँग 110सम्म चाहिँ 110 105सम्म चाहिँ राम्रो चलाउन सक्नुहुन्छ त। र यसमा चाहिँ तपाईँलाई अलिकति नामबाट थाहा हुन्छ होइन, 150 सिसीको इन्जिन दिन्छ, अलिकति पावरफुल इन्जिन छ यसमा है। यसमा पनि तपाईँलाई BS6 FI OBD2 engine आउँछ, किक स्टार्ट आउँछ र यसले चाहिँ तपाईँलाई लगभग लगभग 14 PS को पावर र 13.4 न्युटन मिटरको टर्क निकालेर दिनेवाला छ। प्लस यसमा चाहिँ 5 स्पिडको गियर बक्स आउँछ र यो चाहिँ तपाईँले आरामसँग 115सम्म राइड गर्न सक्नुहुन्छ त। र सिधा कुरा, यदि तपाईँको मेन प्रायोरिटी पावरफुल इन्जिन हो भने चाहिँ यही लिँदा हुन्छ। यदि तपाईँ बढी लोड हालेर डाँडा काँडा उकालोतिर जानुहुन्छ भने यो बाइकलाई चलाउन सक्नुहुन्छ है। र यो बाइक पनि नजाने होइन, जान्छ, बट यो 125 सिसीको यो प्रायः अफरोडिङ डाँडाहरूतिर भन्दा पनि यो सिटी राइडको लागि राम्रो हुन्छ। बट यो चाहिँ तपाईँ अलिकति लोडहरू हालेर नै डाँडा काँडातिर जान सक्नुहुन्छ त। सो नम्बर 1 अगेन, यदि तपाईँ मेन प्रायोरिटी तपाईँको इन्जिन हो, पावरफुल इन्जिन हो भने चाहिँ त्यो बाइकतिर हेर्दै नहेर्नुहोस्, यो बाइक तपाईँको लागि एकदम पर्फेक्ट रहेको छ त। सो ग्राउन्ड क्लियरेन्स यसमा पनि तपाईँलाई 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, बट यसमा चाहिँ तपाईँलाई अलिकति बेटर ग्राउन्ड क्लियरेन्स दिन्छ 179 एमएमको र अलिकति खाल्टाखुल्टी बाटोहरूमा हिँड्दा चाहिँ यो तपाईँको चाहिँ राम्रो हुनेवाला छ त। र वेट तपाईँको यो 144 किलोको हो हाम्रो NS 125, हल्का छ र यो चाहिँ तपाईँको 148 किलो है त। यो तपाईँको चाहिँ 4 किलो चाहिँ अलिकति गह्रौँ रहेको छ त। र यसको एक्जस्ट तपाईँको यस्तो आउँछ भने, बट यसमा चाहिँ तपाईँलाई जुन यो अन्डर बेली एक्जस्ट दिन्छ, that one looks so damn beautiful र साइडबाट हेर्दा चाहिँ एकदम नेट एन्ड क्लिन लुक्स आउँछ है त। र त्यसपछि अर्को टायरमा कुरा गर्नुपर्दा यसमा तपाईँलाई 100 सेक्सनको टायर दिन्छ भने यसमा चाहिँ तपाईँलाई 120को टायर दिन्छ है त। सो डेफिनेटली ठुलो टायर भएकोले एउटा लुक्स त राम्रो दिने नै भयो, प्लस यसमा अलि हाई स्पिडमा चलाउँदा, खाल्टाखुल्टी हिलोहरूमा चलाउँदा यसको चाहिँ तपाईँको राम्रो ग्रिप र राम्रो तपाईँको स्टेबिलिटी हुनेवाला छ त। र प्लस यसको मडगार्ड राम्रो छ यसको भन्दा है त। र अर्को बिगेस्ट अपडेट के छ भन्दाखेरि हाम्रो NS 125मा चाहिँ तपाईँलाई चाहिँ ब्युटिफुल यो नाइट्रोक्सको ग्यास चार्जवाला सस्पेन्सन दिएको छ, मोनोसक, जुन चाहिँ तपाईँको एडजस्टेबल रहेको छैन। सो यो चाहिँ तपाईँको ठ्याक्कै NS 200को जस्तै भइहाल्यो क्यारे है। र अलिकति तपाईँ स्पोर्टी नेचरको राइड गर्नुहुन्छ, कर्नरिङ गर्नुहुन्छ भने यो बाइक चाहिँ तपाईँलाई राम्रो हुन्छ। बट यसमा चाहिँ तपाईँको त्यस्तो 20वाला आउँछ है, मोनोसक दिँदैन। बट यसको एडभान्टेज के छ भन्दा अलिकति गह्रौँको वेटहरू लिएर हिँड्नु भने यसमा चाहिँ तपाईँलाई राम्रो हुनेवाला छ है त। अनि सिटको कुरा गर्नुपर्दा यसमा तपाईँलाई सिङ्गल सिट आउँछ, 785 कति हो, 785 एमएमको यसको सिट हाइट हुनेवाला छ र सिङ्गल सिट आउँछ। र यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि एडभान्टेज चाहिँ यदि तपाईँ फ्यामिली राइड गर्ने हो भने मम्मी ड्याडीहरूलाई लिएर लेडिजहरूलाई हालेर यो बाइक चाहिँ तपाईँलाई इजी हुनेवाला छ है त। बट यसमा चाहिँ तपाईँलाई स्प्लिट सिट आउँछ है, बट सिटको स्पेस त यसमा पनि राम्रो छ, अलिकति उठेको छ होइन, त्यस्तो साह्रै गाह्रो हुन्न, बट त्यो चाहिँ एकदम सजिलो हुन्छ कि लेडिजहरूलाई हालेर है त। सो 805 एमएमको सिट हाइट आउँछ यो होइन, देख्नुभयो होला। र सिटिङ पोजिसन एकचोटि बसेर कुरा गर्ने हो भने यसको चाहिँ तपाईँको फ्रन्टबाट यस्तो लुक्स आउँछ है, हेर्नुहोस्। यो चाहिँ तपाईँको ठ्याक्कै NS 200कै लुक्स आउँछ है। र क्लिप अन ह्यान्डल बार आउँछ यसमा पनि। र यसको चाहिँ यो फ्युल ट्याङ्क अलिकति बिग एन्ड बल्की भएकाले तपाईँलाई अलिकति बाइक भित्रै बसेर चलायो कि जस्तो फिल आउँछ है। र बाहिर यसमा चाहिँ 12 लिटरको फ्युल आउँछ फ्युल ट्याङ्क, र यसले चाहिँ तपाईँलाई 55सम्मको माइलेज निकालेर दिन सक्छ है। र यसको चाहिँ यस्तो रहेको छ है इन्स्ट्रुमेन्ट कन्सोल है, डिजिटल मिटर आउँछ, गियर पोजिसन इन्डिकेटर, र यसमा तपाईँले राइडिङ मोड पनि दिन्छ यार, रोड, रेन, अफ रोड है, यो चाहिँ राम्रो छ है। अनि मोबाइल कनेक्टिभिटी, नेभिगेसन छ कि छैन हेरौँ है। यसमा तपाईँले navigation, turn by turn navigation, call alert, message alert, gear position indicator सबै आउँछ। अनि तपाईँलाई यहाँ USB charging port पनि दिएको छ है त। र यो चाहिँ हाम्रो NS 125को भ्यू चाहिँ यस्तो हुनेवाला छ होइन, हेर। र चाबी त तपाईँको सेम हो दुइटैको। र यसको चाहिँ यो फ्युल ट्याङ्क चाहिँ फाइबर बडीमा आउँछ है, फाइबर बडीमा आउँछ, पल्सर लेखेको छ। र यो चाहिँ तपाईँको 150 हो, यसको चाहिँ तपाईँको मेटल बडीमा आउँछ, यहाँ ग्राफिक्स पनि राम्रो छ। र यसमा चाहिँ 15 लिटरको फ्युल ट्याङ्क आउँछ है, 15 लिटर, यो 12 लिटर। सो अलिकति लङ टुर गर्ने हो भने यो है, यसले तपाईँलाई राम्रो रिफ्युल रेन्ज दिन्छ र यसले पनि तपाईँलाई आरामसँग त्यही 50, 45, 50को चाहिँ माइलेज निकालिदिन्छ। र यो चाहिँ तपाईँको एकदम इजी छ है बस्दाखेरि है। सो मैले भनिहालेँ ल, यसको चाहिँ तपाईँको यस्तो भ्यू आउनेवाला छ। यसमा पनि क्लिप अन ह्यान्डल बार आउँछ, यसमा पनि डिजिटल मिटर आउँछ, बट यसमा चाहिँ यसको जस्तै होइन गियर पोजिसन इन्डिकेटर आउँदैन, राइडिङ मोड आउँदैन, अनि टर्न बाई टर्न नेभिगेसन यसमा आउँदैन। बट यसमा चाहिँ तपाईँको मोबाइल कनेक्टिभिटीहरू, call alert, message alert feature चाहिँ आउँछ। र यसको चाहिँ चार्जिङ पोर्ट यता तलतिर दिएको छ, यतातिर दिएको छ है त। र यो चाहिँ तपाईँको यस्तो भ्यू आउँछ है। र यसको चाहिँ फ्युल ट्याङ्क 15 लिटरको भए तापनि अलिकति सानो छ है, अलिकति तल अलिकति माथि बसे जस्तो फिल आउँछ नि। त्यो चाहिँ 12 लिटरको छ, बट अलिकति त्यसको डिजाइन अलिकति बिग एन्ड बल्की भएकाले यसको चाहिँ अलिकति तपाईँ भित्र बसे जस्तो फिल हुन्छ है त। र कम्फर्टेबलको लागि त मलाई योभन्दा चाहिँ त्यो राम्रो लाग्छ है। र अर्को तपाईँको मेन डिफ्रेन्स के छ भन्दाखेरि हाम्रो यो N150को यसको चाहिँ तपाईँको यो बडी फ्रेम के NS 125को यो चाहिँ प्यारामिटर फ्रेम दिएको छ नि, यो चाहिँ NS 200, NS 400मा use हुने तपाईँको त्यो दिएको छ है। र यसमा चाहिँ तपाईँले त्यस्तो नर्मल त्यो 20वाला, ए 20 के भन्छ यो यस्तो यो डाउन ट्युब भन्छ के भन्छ क्या, यस्तो फ्रेम दिएको छ है त। सो दुइटै राम्रो हुन्छ, बट यसको चाहिँ तपाईँको अलिकति स्ट्रङनेस राम्रो हुन्छ, अनि तपाईँको चाहिँ यसको चाहिँ तपाईँको चाहिँ यो स्टेबिलिटी राम्रो हुन्छ है त। सो यही हो बाइकहरू होइन। र सिधा सिधा कुरा भन्नुपर्दाखेरि चाहिँ तपाईँको यदि तपाईँलाई अलिकति पावरफुल इन्जिन चाहिएको छ, टर्की इन्जिन चाहिएको छ र तपाईँ बढी अफरोडिङ डाँडा काँडातिर जानुहुन्छ, डबल राइड गरेर अलिकति लोड लिएर सामान लिएर हिँड्नुहुन्छ भने तपाईँ यो लिनुहोस्, किनकि यो 150 सिसीको इन्जिन हो, यसले तपाईँलाई राम्रो टर्क पुलिङ पावर दिन्छ। बट यो चाहिँ के छ भन्दाखेरि 125 सिसीमा यसको पावर पनि राम्रो छ, बट यसको भन्दा यसको टायर राम्रो छ, फ्रेम राम्रो छ, सस्पेन्सन राम्रो छ, फ्युल ट्याङ्क अलिक सिटिङ बिग एन्ड बल्की भएकाले त्यो आउँछ। र यसमा तपाईँले gear position indicator, riding mode अनि टर्न बाई टर्न नेभिगेसन दिन्छ। र योभन्दा यसको ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ। अनि यसको भन्दा यसको तपाईँको यो अन्डरवेल एक्जस्ट आउनु भएकाले लुक्सहरू नेट एन्ड क्लिन दिएको छ है। र यसको पनि तपाईँको चाहिँ यो अर्को फाइदा के छ भन्दाखेरि यसको चाहिँ यो कलर चाहिँ एकदम लाइट छ, यो चाहिँ हल्का तपाईँलाई उ त्यो दिन्छ है त। र अर्को सबैभन्दा बिगेस्ट मैले सायद अघि छुट्याउनु बिर्सेँ होला, यसको इन्जिन चाहिँ तपाईँको 2B engine हो भने यो चाहिँ तपाईँको 4B engine हो क्या। सो यसमा चाहिँ तपाईँको दुईवटा इन्टेक र दुईवटा एक्जस्ट भल्भ हुन्छ है, जसले गर्दा यसको इन्जिन चाहिँ एकदम रिफाइन हुनेवाला छ, नो भाइब्रेसन नथिङ है त। सो यसको चाहिँ इन्जिन बेस्ट राम्रो छ है त। र यो चाहिँ तपाईँको ब्यालेन्स भइहाल्यो क्या होइन। अब यसको चाहिँ ग्राउन्ड क्लियरेन्स अलिकति कम कमै छ होइन, त्यही हो है ल। अनि प्लस अरू के भनौँ, यो चाहिँ तपाईँको स्पेसली फ्यामिली राइड गर्नको लागि चाहिँ राम्रो हुन्छ है। सो मैले भनिहालेँ सिट राम्रो छ, अनि तपाईँको अलिकति लङ टुर गर्ने भए चाहिँ यो राम्रो छ, फ्युल ट्याङ्क ठुलो छ है, बट यसमा गियर पोजिसनहरू त्यस्तो इन्डिकेटर आउँदैन है त। र यो दुइटामा चाहिँ मलाई कुन चुज गर्नु पऱ्यो भने म चाहिँ डेफिनेटली यो चुज गर्छु, किनकि म धेरै डाँडातिर चलाउँदिनँ, म प्रायः जस्तो सिटी राइड गर्छु, हाइवे राइड गर्छु। मलाई चाहिँ राम्रो स्टेबिलिटी चाहियो, बिग टायर चाहियो, राम्रो सस्पेन्सन चाहियो, अनि यसमा मलाई चाहिँ यो राइडिङ मोड अनि mobile connectivity, gear position indicator चाहियो है। सो त्यही भएर चाहिँ मलाई चाहिँ यो मनपर्छ। प्लस NS 200को डिजाइन आउने भएकोले मलाई चाहिँ यो बाइक राम्रो लाग्छ है त। But this one also not bad है त। र अर्को कुरा, यो चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छ अनि 26,000 सस्तो पनि छ त। सो यही हो साथीहरू हाम्रो पल्सर 150 एन्ड NS 125को भिडियो। र भिडियो तपाईँलाई कस्तो लाग्यो र इन सर्टमा भन्नुपर्दा पावरफुल इन्जिन खोज्नु भए यो, अरू सब तपाईँको राम्रो टायर, राम्रो स्टेबिलिटी होइन, अगेन अगेन त्यही कुरा के रिपिट गर्ने यार, राम्रो इलेक्ट्रोनिक फिचर, होइन खोज्ने भए चाहिँ यो रहेको छ है त। सो यो दुइटै भिडियोको होइन ए बाइकको चाहिँ टेस्ट राइड गर्नुहोस्। अब जुन चाहिँ तपाईँलाई एकदम मनपर्छ होइन, अब जुन चाहिँ तपाईँलाई अलिकति सुइटेबल लाग्छ त्यही लिनु। र यदि तपाईँको हाइट पनि अलिकति कम छ भने चाहिँ यो राम्रो हुन्छ है, यसको भन्दा चाहिँ यसको सिट हाइट पनि कम छ है त। So alright guys, thank you so much for watching. Video अलिकति कन्फ्युजिङ भयो होला, सो भिडियोलाई चाहिँ अगेन रिपिट गरेर राम्ररी हेर्नु होला। र thank you so much for watching. च्यानललाई सब्सक्राइब गर्नु होला र यो दुइटै बाइकको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली हाम्रो चितवनको भरतपुर रहेको एनके मोटर्स बजाजको सोरुममा आउनु होला भन्दै बिदा लिन चाहन्छु। बाई।